र सबैजनालाई नमस्ते है। हाम्रो अहिले चाहिँ साङ्से फिक्कले 39 नम्बर समष्टि फिक्कले गाउँमा चाहिँ हिजो आज बिहान भएको पानी र चट्याङको कारणले चाहिँ यहाँनिर है बहुत क्षतिग्रस्त भएको छ। हेर्नुहोस् यहाँनिर यो चाहिँ तपाईँको यहाँ माथिदेखि रुखदेखि नै हिँडाएर यस्तो बनाएर चाहिँ तपाईँको यस्तो अलिक नजिकबाट यस्तो बनाएर चाहिँ हेर्नुहोस् यहाँबाट यसरी ट्याङ्की, यो ट्याङ्कीहरू सबै फोडेर तोडेर हेर्नुहोस् यी ट्याङ्कीहरू चट्याङले सबै फोडेर चाहिँ यहाँबाट छिरेर लडेमा यहाँबाट निस्केको छ, यहाँबाट निस्केको रहेछ है। यहाँबाट निस्केर चाहिँ यहाँबाट आएर चाहिँ यसरी घरमा देखाउ त भाइ, आउ त। यो छिरेको होला यहाँबाट है, यहाँबाट यसरी छिरेको रहेछ। यता गएको रहेछ। यहाँनिर सबै किचन सिचन केही पनि छैन। त्यहाँ देखाएर भाइ च्यादर स्यादर किचन सिचन हेर्नुहोस् न। यता उठ्यो खै
उयो हेर न, ज्वालोले भेटेको भित्र।
यो चाहिँ चट्याङको ज्वालो। यता हेर्नु भाइ मजाले, यो चट्याङको ज्वालोले भेटेको रहेछ। यस्तो भयानक तरिकाले है घरको नजिकमा कसो दुईजनाको ज्यान चाहिँ बाँचेको छ यहाँनिर नजिकमै थिएछ। र आजको यो चाहिँ भयङ्कर डरलाग्दो हो। यो चाहिँ अब तपाईँहरूले आएर यहाँ अझै यहाँ खुद तपाईँहरू आएर भिजिट गरेर हेर्नुभयो भने चाहिँ यो चाहिँ बहुत डरलाग्दो चट्याङ हानेको छ है आज बिहानको चाहिँ। म तपाईँहरूलाई देखाउँछु एक दुईवटा सर्ट हेर्नुहोस्। यो सबै हो नि है, च्यादरहरू यस्तो छ हो। हाम्रो भाइहरू चाहिँ, हाम्रो केटाहरू चाहिँ यहाँ सुतेको रहेछ। खोइ यी मिटरको हालत यस्तो छ। यी यो दुलोबाट निस्केको रहेछ। यो बाह्रो के हो है, ज्वालाको उयो रहेछ यहाँ। यस्तो भएर हेर्नुहोस् है लु। यो चाहिँ हाम्रो साङ्से फिक्काले हाम्रो बडाको घरमा है, यो चाहिँ हाम्रो बडाको होमस्टे हो है। यो यहाँनिर चाहिँ आज बिहान भयङ्कर डरलाग्दो पानी र चट्याङ आएको खायो। दैलो चाहिँ खोलिँदैन क्या है। यो चाहिँ चट्याङले डल्लै हेर्नुहोस्, यो चाहिँ चट्याङले हिर्काएको रहेछ हो। यहाँनिर चाहिँ आम्मामामामा, यो त केही त छोडेको छ नि अहिले त अन्त। बमै परेको छ। हेर्नुहोस् बम के पड्किन्छ अब, त्यसको डरलाग्दो हो नि यो त। केही छैन, यी लाइनको वायर स्वायरदेखि यो त सबै केही रहेको छैन, केही हेर्नुहोस् यस्तोको बिर्को। यो त एकजना उयो बोलाइदिउँ बडा, एकजना बोलाएर मिठा बोलाइदिउँ, बोलाएर गराउँ न भिजिट, बोलाइदिन्छु ल म।